अजम्बरी टिभी।
नेपाली संगीत क्षेत्रमा कुनै बेला चर्चाको उत्कर्षमा पुगेका अनिल सिंहले आफ्नो जीवन खतरामा भएको बताएका छन्। अनिल सिंहले यसबारे फेसबुकमा स्टेटस लेखेर यसबारे जानकारी दिएका छन्। अनिलले सोमबार बेलुकी युद्ध शङ्ख भन्दै आफूले गाएको एल्बमका लागि गरेको सम्झौता पत्रको फोटो पोस्ट गर्दै सिरियस नोटमा आफ्नो जीवन खतरामा भएको बताएका छन्। उनले लेखेका छन्, कथा रोचक छ, पुरानो सम्झौता पत्र, शक्तिशाली संस्थाहरू, त्यसैले त कलाकारको प्राण सङ्कटमा हुन्छ। यसका साथै उनले Image Channel, Music Nepal, music.com र इन्द्रेणी क्यासेट सेन्टर मिलेर आफ्नो गीत बेचेको आरोप समेत लगाएका छन्। उनले प्रेम पत्र गीत म्युजिक नेपालले उनलाई नै नसोधी बेचेको आरोप लगाए। उनले फेसबुकमा एउटा अडियो पोस्ट गर्दै भनेका छन्, म गर्वका साथ भन्छु कि राजेश बन्सलजीसँग मैले मेगाहर्ट्ज भन्ने एल्बमको सम्झौता गरेको हुँ। सम्झौता भनेको सम्झौता हो। सम्झौता गरेपछि त्यसको अरू कुनै विकल्प छैन। मैले राजेश बन्सलजीलाई सुम्पिसके, त्यसमा मेरो अधिकार छैन। तर सम्झौता गरे अनुसार प्रेम पत्रको अडियोमा मात्रै राजेश बन्सलको अधिकार छ। उनले थपे, प्रेम पत्र भिडियोको निर्माता म हुँ, त्यो मैले बनाएको हो। त्यसको हक न इन्द्रेणी क्यासेट सेन्टरसँग छ न राजेश बन्सलसँग छ। विगत 17 वर्षदेखि राजेश बन्सलले मेरो भिडियो बनाएर, अडियो बनाएर, सिडी बनाएर बिक्री वितरण गर्दै आएका छन्। उनले प्रेम पत्र मात्र होइन, परी गीत पनि बिक्री वितरण गर्दै आएका छन्। उनले म माथि जाल झेल गर्न कुनै विकल्प बाँकी राखेका छैनन्। यसका साथै उनले भूलवश मेगाहर्ट्ज एल्बमको नक्कली सम्झौता पत्र ठानेर सक्कली सम्झौता पत्र च्यातेको पनि बताए। आफूले म्युजिक नेपालको बन्द कोठामा श्री शुभ बहादुर, सन्तोष शर्मा र अनिल स्थापित तथा music.com का सञ्चालक राजेश बन्सल सामु मौखिक रूपमा सम्झौता भङ्ग गर्नु आफ्नो मुख्य उद्देश्य भएको बताए। उनले यसलाई आफ्नो अपराध भएको पनि स्वीकारेका छन्। सम्झौता पत्र च्यातेर उनले महागल्ती गरेको पुष्टि भए अबको 24 घण्टामा आफूले आत्मसमर्पण गर्न चाहेको अनिलले बताए। उनले भने, मैले गरेको अपराध विवरण अनि अडियो प्रमाणसहित आत्मसमर्पण गर्न चाहन्छु। नेपाल सरकार सम्मानित अदालतको कानून बमोजिम कडा भन्दा कडा सजायको अपिल गर्दै प्रस्तुत भएको छु। उनले अबको लडाईँले राजनीतिक मोड पनि लिन सक्ने भन्दै उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली र सांसद कोमल वलीको विशेष ध्यान आकर्षण गर्न चाहेको बताए। उनले लेखेका छन्, मेरो अपराधको दण्ड सजाय नेपाल सरकारको कानून र नेपाली जनताले तय गरे अनुरूपको सजाय पाउनु पर्ने मेरो पहिलो निवेदन छ। उनले अन्तिममा लेखे, म प्रस्तुत छु। यस विषयमा सांसद वलीसँग बुझ्दा उनले यसबारे म बुझ्नका लागि सिंहलाई सम्पर्क गर्दा सम्पर्क नभएको र उनी निकट रहेका व्यक्तिलाई बुझ्न पठाएको जानकारी दिएकी छिन्। फागुनको 9 गतेबाट चलचित्र आमा रिलिज हुँदैछ। शर्मिला पाण्डेको निर्माणमा तयार भएको यो चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। चलचित्रमा मिथिला शर्मा शीर्ष भूमिकामा छिन् भने छोरीको भूमिकामा नायिका सुरक्षा पन्तले काम गरेकी छिन्। चलचित्र आमाको ट्रेलरले दर्शकमा एक प्रकारको तरङ्ग पैदा गरिसकेको छ। यो चलचित्रको व्यापार राम्रो हुनका लागि वर्ड अफ माउथमा भर पर्नुपर्छ, किनकि यसमा नाम चलेका स्टार कलाकार छैनन्। मिथिला शर्मा र सुरक्षा पन्तको अभिनयले दर्शकलाई छुने विश्वास गर्न सकिन्छ। ट्रेलरले यसको झलक दिइसकेको छ, तर हलसम्म पुगिसकेपछि मात्र दर्शकले यसको महसुस गर्न पाउनेछन्। चलचित्रमाथि भरोसा हुनुको मुख्य कारण यसका निर्देशक खनाल हुन्। उनले निर्देशन गरेको चलचित्र पशुपति प्रसादले दर्शकमा उनीमाथि भरोसा गर्ने बलियो आधार खडा गरिदिएको छ। यसपछि दिपेन्द्रले केही कमर्सियल चलचित्र निर्देशन गर्ने सुर गर्दा लय बिगारेका थिए। अहिले उनी आमाबाट सोही लयमा फर्किएका छन्। दिपेन्द्र आफैले पनि चलचित्र पशुपति प्रसाद हेरेर तृप्त बनेका दर्शकका लागि आमा अर्को मन छुने चलचित्र हुने बताइसकेका छन्।
यसैले पनि आमाको कथा र दिपेन्द्रको निर्देशनमाथि भरोसा गर्ने आधार छ। नेपाली चलचित्रले आफ्नै कथा भन्न सकेको छैन। आमाको कथामा दर्शकले आफ्नोपन पाउने विश्वास गरिएको छ। चलचित्र आमा निर्देशक खनालका लागि चुनौती र अवसर दुवै हो। गायक प्रमोद खरेलले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। उनले आफूले गर्ने हरेक साङ्गीतिक कार्यक्रमबाट लिएको पारिश्रमिकबाट 5111 रुपैयाँ रङ्गशाला निर्माणको लागि सहयोग गर्ने बताएका छन्। उनले एक वर्षसम्म निरन्तर सहयोग गर्ने बताएका छन्। उनले फेसबुकमा एक स्टेटस पोस्ट गर्दै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले लेखेका छन्, 2076 माघ 14 देखि 2077 माघ 17 भित्र गर्ने कुनै पनि साङ्गीतिक कार्यक्रमबाट लिने पारिश्रमिकमा हरेक कार्यक्रमबाट 5111 रुपैयाँको दरले रङ्गशाला निर्माणमा सहयोग प्रदान गर्नेछु। उनले जनस्तरबाट निर्माण भएको यो रङ्गशालाको लागि हातेमालो गर्न जरुरी भएको बताएका छन्। उनले थोपा थोपा मिले अवश्य सागर बन्ने उल्लेख गरेका छन्। गायक प्रमोद खरेल साङ्गीतिक कार्यक्रमका निकै व्यस्त हुने कलाकारमा पर्छन्। उनको यो सहयोग रङ्गशाला निर्माणको लागि राम्रै सहयोग हुने अनुमान गरिएको छ।
अजम्बरी।